Hello and welcome to our YouTube channel Student Academy. यो बाइनोमियल थ्योरमको सेकेन्ड लेक्चर हो। योभन्दा अगाडि हामीले बाइनोमियल थ्योरमको थ्योरीहरू पढिसक्यौँ। आज हामी बाइनोमियल थ्योरमसँग रिलेटेड क्वेसनहरू गर्छौँ।
Expand the following by the help of binomial theorem and simplify. हामीले a plus b को पावर 7 लाई एक्सपान्ड गर्नु पर्यो बाइनोमियल थ्योरमको हेल्पबाट। मैले जेनरल बाइनोमियल थ्योरम यहाँ लेखेको छु। अब हामीले यो हेर्दै यसलाई एक्सपान्ड गर्न खोजौँ। फर्स्टमा आउँछ कम्बिनेसन n कमा 0। त्यसो भए कम्बिनेसन n, n भनेको बाइनोमियलको पावर हो। अब यहाँ हेर्नुहोस्, यहाँ पावर n छ त्यसैले यहाँ n भयो, तर यहाँ पावर 7 छ त्यसैले यहाँ 7, 7 कमा 0। अनि आउँछ a को पावर n, त्यसैले यहाँ a को पावर n भनेको पावर हो, त्यो पावर यहाँ 7 छ, 7 plus combination 7 comma 1, right, 7 comma 1 हुन्छ यहाँ हेर्नु 7 कमा 1। अनि अब a को पावर 1ले घटाउनु पर्यो, यहाँ 7 छ, a को पावर 6 अनि यहाँतिर b हुन्छ, प्लस कम्बिनेसन 7 कमा 2 भयो, यहाँ यो बढाउँदै जानु पर्यो। अब a को पावर घटाउनु पर्यो, यहाँ 6 छ, त्यसो भए यहाँ a को पावर 5, अनि b को पावर बढाउनु पर्यो, b को पावर यहाँ 1 छ, अब यहाँ 2 प्लस कम्बिनेसन अब 7 कमा 2 पछि 7 कमा 3, 7 कमा 3, a को पावर घटाउनु पर्यो, a को पावर 4, b को पावर बढाउनु पर्यो, b को पावर 2 छ यहाँ 3। अब फेरि प्लस कम्बिनेसन अब 7 कमा 3 पछि 7 कमा 4, 7 कमा 4, a को पावर घटाउँ, 4 छ यहाँ 3, b को पावर बढाउँ, त्यहाँ 3 छ यहाँ 4, प्लस कम्बिनेसन 7 कमा 5, 7 कमा 5 भयो। अब a को पावर घटाउनु पर्यो, यहाँ 3 छ भने चाहिँ अब यहाँ 2 हुन्छ, 2 b को पावर 5, राइट, किनकि यहाँ 4 छ, 1 बढाउनु पर्यो, प्लस कम्बिनेसन 7 कमा 5 पछि 7 कमा 6 भयो, a को पावर घटाउँ, a को पावर यहाँ 1 हुन्छ, a b को पावर 5 प्लस 1 कति भयो 6, प्लस कम्बिनेसन 7 कमा 7, अब यहाँ a को पावर 0 हुन्छ, a को पावर 0 1 हुन्छ, त्यो लेख्नु पर्न, अनि b को पावर 7, b को पावर 7। हामीले सबै टर्म्सहरू लेखिसक्यौँ। अब हामीले यसलाई सिम्प्लिफाई मात्रै गर्नु पर्यो। अब यसलाई सिम्प्लिफाई गरौँ। कम्बिनेसन 7 कमा 0 हुन्छ 1, भनेपछि यहाँ a power 7 plus combination 7 comma 1 हुन्छ 7, भनेपछि यहाँ 7 a power 6 b भयो, प्लस कम्बिनेसन 7 कमा 2 हुन्छ 21, यहाँ 21 a power 5 b square plus combination 7 comma 3 हुन्छ 35, 35 a 4 b power 3 भयो, प्लस कम्बिनेसन 7 कमा 4 पनि 35 नै हुन्छ, 35 a power 3 b power 4 plus अब कम्बिनेसन 7 कमा 5, कम्बिनेसन 7 कमा 5 हुन्छ 21, 21 a square b 5 plus combination 7 comma 6, combination 7 comma 6 7 हुन्छ, 7 a b 6 plus combination 7 comma 7 1 हुन्छ, भनेपछि यहाँ बी पावर 7 बाँकी भयो। And this is our final answer. Next question हेरौँ, 2x minus 3y power 4। अब हामीले यसलाई एक्सपान्ड गर्नु पऱ्यो, तर यो त a plus b को पावर n को फर्ममा छैन, यो त a minus b को पावर n जस्तो फर्ममा छ। यसलाई पनि एक्सपान्ड गर्न कुनै गाह्रो छैन, हामीले जस्ट के गर्नुपर्छ, इभन न इभन टर्म्समा नेगेटिभ साइन हालिदिनुपर्छ। ल फर्स्टमा यसलाई एक्सपान्ड गर्न ट्राई गरौँ। ल फर्स्टमा हो हाम्रो कम्बिनेसन n कमा 0, कम्बिनेसन n, अब n भनेको के हो, यहाँ n भनेको n power हो, पावर 4 छ यहाँ, 4 कमा 0, अनि यहाँ चाहिँ a को पावर n भनेपछि a भनेको 2x हो, 2x को पावर n, n भनेको पावर, पावर यहाँ 4 छ, त्यसैले यहाँ 4। अब यहाँ प्लस आयो, अब यहाँ माइनस लेख्नु पऱ्यो, minus combination 4 comma 1, combination 4 comma 1। अब यो a को पावर घटाउनु पऱ्यो भने चाहिँ यो 2x को पावर 3 हुन्छ, अब 2x को पावर 3, अनि त्यसपछि अब y पनि आउनु भन्नाले b पनि आउनु पऱ्यो, भनेपछि यो 3y पनि आउनु पऱ्यो, 3y, यहाँ माइनस भयो, अब plus, plus combination 4 comma 2, 4 comma 2। अब यसको पावर घटाउनु पऱ्यो, 2x को पावर यहाँ हेर्नुहोस् 3 छ, 1 घटायो 2 भयो, अनि यसको पावर बढाउनु पऱ्यो, 3y को पावर यहाँ 1 छ, त्यहाँ 2 हुनु पऱ्यो, 3y को पावर 2। अब यहाँ हेर्नुहोस् यहाँ प्लस आयो, अब माइनस कम्बिनेसन 4 कमा 3। अब फेरि यसको पावरलाई घटाउनु पऱ्यो, यहाँतिर 2x को पावर 2 छ भनेपछि यहाँ 2x को पावर 1 मात्रै हुन्छ, 2x into अब यसको पावर बढाउनु पऱ्यो, 3y को पावर अब 3 हुन्छ, 3y को पावर 3। अब यहाँ माइनस आयो, अब प्लस प्लस कम्बिनेसन यहाँ हेर्नुहोस् 4, 3, अब 4, 4, 4, 4। अब यो त गइहाल्यो किनकि यहाँ पावर 1 छ, उता गएपछि पावर 0 हुन्छ। अनि यसलाई बढाउनु पऱ्यो, थ्री वाईको पावर 4 हुन्छ, थ्री वाईको पावर 4। अब यसलाई तपाईँहरूले क्यालकुलेटरको हेल्पबाट सिम्प्लिफाई गर्न सक्नुहुन्छ अनि सिम्प्लिफाई गरेर तपाईँहरूले एन्सर निकाल्न सक्नुहुन्छ। नेक्स्ट टाइपको क्वेसन हेरौँ। Find the stated terms in the following cases. हामीलाई यो क्वेसनमा जति टर्म भनेको छ त्यो टर्म निकाल्नु पर्यो। Seventh term of 2x plus 3 y power 12 भनेपछि 2x plus 3 y power 12 को हामीले सेभेन्थ टर्म निकाल्नु पर्यो। त्यसको लागि हामीलाई जेनरल टर्मको फर्मुला थाहा हुनुपर्छ। हामीलाई थाहा छ जेनरल टर्म TR plus 1 हुन्छ, combination n comma r a power n minus r b power r। हामीलाई चाहिएको कुन हो? T7 चाहिएको हो भनेपछि यहाँ T7, तर हामीले T7लाई TR plus 1 को फर्ममा लेख्नुपर्छ। त्यसले लेखौँ T, यो कति हुन्छ? 6 प्लस 1। अब फर्मुला एप्लाई गरौँ, के हुन्छ? Combination n comma r, combination n, n भनेको बाइनोमियलको पावर हो। अब यहाँ हेर्नुहोस्, यहाँ पावर कति छ? 12 छ, भनेपछि यहाँ 12 कमा आर, आर भनेको यहाँ हेर्नुहोस् यहाँ 6 हो, 6 a power n minus r, यहाँ हेर्नुहोस् ए भनेको 2x हो, 2x power n minus r, n भनेको यहाँ 12, 12 माइनस are भनेको यहाँ हेर्नुहोस् 6 हो, 6 into b power r, b भनेको कति हो? 3y, 3y power r, r भनेको 6, त्यसैले यहाँ 6। अब यसलाई सिम्प्लिफाई गरौँ, कम्बिनेसन 12 कमा 6, यो हुन्छ 2x को पावर 6, 3y को पावर 6। अब यसलाई सिम्प्लिफाई गरौँ, कम्बिनेसन 12 कमा 6। अब हेर्नुहोस् यो दुई पावर एउटै छ भने त्यसलाई हामीले ब्राकेटमा लेख्नु मिल्छ, एउटै ब्राकेटमा लेख्नु मिल्छ। 2x into 3y power 6 equals to combination 12 comma 6, 2 3 जा 6, 6xy भयो power 6, and this is our answer. भनेपछि T7 कति हुने रहेछ त? T7 combination 12 comma 6, 6xy power 6 हुन्छ। अब नेक्स्ट टाइप क्वेसन हेरौँ। Find the general term of the following. हामीले यो बाइनोमियल एक्सपान्सनको जेनरल टर्म निकाल्नु पर्यो। त्यसको लागि हामीलाई फेरि जेनरल टर्मको फर्मुला थाहा हुनुपर्छ। TR plus 1 equals to combination n comma r a power n minus r b power r। अब यसको जेनरल टर्मलाई TR plus 1 भनौँ। त्यसो भए TR plus 1 equals to यसको फर्मुला के हो? Combination n comma r, combination n, n भनेको बाइनोमियलको पावर हो। बाइनोमियलको पावर यहाँ 6 छ, त्यसैले 6 कमा आर, आर भनेको हाम्रो जेनरल टर्म नै हो, त्यसैले आर इन्टु ए को पावर एन माइनस are. यसमा हेर्नुहोस् ए भनेको एक्स स्क्वायर हो, त्यसैले एक्स स्क्वायरको power n minus r, x स्क्वायरको power an minus are, अनि एन भनेको यहाँ 6 हो, त्यसैले यहाँपट्टि 6 हुनु पऱ्यो, 6 इन्टु बी भनेको 1 अपन एक्स हो। यहाँ हेर्नुहोस् बी भनेको 1 अपन एक्स, 1 अपन एक्सको पावर are भयो। अब यसलाई सिम्प्लिफाई गरौँ, हाम्रो जेनरल टर्म त आइसक्यो, सिम्प्लिफिकेसन गर्न बाँकी छ। Combination 6 comma r, combination 6 comma r, यहाँ हेर्नुहोस् अब यो पावरको पावर भयो भने त्यो दुईवटा पावर मल्टिप्लाई हुन्छ, भनेपछि एक्सको power 2 into 6 minus r भयो इन्टु, अब यो एक्सलाई माथि लगायो भने पावरमा नेगेटिभ आउँछ, एक्सको power minus r equals to combination 6 comma r। अब पावरलाई मल्टिप्लाई गरौँ, एक्सको power 12 minus 2r into एक्सको power minus are भयो यहाँ। अब बेस एउटै छ भने पावरलाई हामीले सिम्पली एड गरिदिन मिल्छ, equals to combination 6 comma r equals to, अब पावरलाई एड गरौँ, एक्सको power 12 minus 2r minus r भयो equals to combination 6 comma r। अब यसलाई एड गरौँ त, एक्सको पावर 12 माइनस 3r हुन्छ, and this is our general term. Therefore TR plus 1 general term is combination 6 comma r x को power 12 minus 3r। Next question हेरौँ, fifth term of x minus 2 by x को पावर 7। अब हेर्नुहोस् यो ए प्लस बी को पावर एन को फर्ममा छैन, यो ए माइनस बी को पावर एन को फर्ममा छ। ए माइनस बी को पावर एन को फर्ममा भयो भने हाम्रो जेनरल टर्मको फर्मुलामा माइनस वानको पावर are थपिन्छ। यो हाम्रो जेनरल टर्मको फर्मुला हो, यसमा हाम्रो माइनस वानको पावर are पनि थपिन्छ। अब हामीले यो फर्मुला एप्लाई गरौँ, यसको फिफ्थ टर्म लेख्नु पऱ्यो हामीले, त्यसो भए यहाँ T5 equals to, अब T5लाई are plus 1 को फर्ममा लेख्नु पऱ्यो, त्यो हुन्छ T4 plus 1 equals to, अब फर्मुला लगाऊँ, combination n comma r, n भनेको यहाँ कति हो? 7 हो। कम्बिनेसन 7 कमा are भनेको यहाँ हेर्नुहोस् 4 हो, 4। त्यसपछि आउँछ ए को पावर एन माइनस are. अब ए भनेको यहाँ एक्स हो, एक्सको power n minus r, n भनेको 7, 7 माइनस are भनेको 4, 4 इन्टु बीको पावर are हो। बीको पावर are भनेको यहाँ हेर्नुहोस्, बी भनेको 2 बाई एक्स हो, 2 बाई एक्सको पावर are, are भनेको 4, त्यसले 4 इन्टु अब माइनस 1 को पावर are चाहियो, माइनस 1 को पावर are, are भनेको यहाँ 4। अब यसलाई सिम्प्लिफाई गरौँ, कम्बिनेसन 7 कमा 4, यो भनेको 35 आउँछ, इन्टु एक्सको पावर 7 माइनस 4, त्यो भनेको एक्सको पावर 3, एक्सको पावर 3 इन्टु 2 को पावर 4 भयो, 2 को पावर 4 अपन एक्सको पावर 4 इन्टु माइनस 1 को पावर 4, माइनस 1 को पावर इभन भयो भने त्यो 1 हुन्छ, त्यसैले यहाँ 1। अब हेर्नुहोस् 35 इन्टु 2 को पावर 4, 2 को पावर 4 भनेको 16 भयो, 16 इन्टु 35 560 हुन्छ, 560। अनि यो एक्स क्युब र यो एक्स फोर्थमा एउटा मात्रै एक्स बाँकी भयो, अपन एक्स भयो। देयरफोर हाम्रो T5 कति आयो त? 560 upon x, and this is our answer. अब यो क्वेसनको जेनरल टर्म निकालौँ, A by B plus B by A को पावर 2n plus 1। यसको पनि जेनरल टर्मलाई टिआर प्लस 1 भनौँ। TR plus 1 equals to formula के हो? Combination n comma are. अब यहाँ हेर्नुहोस्, एन भनेको पावर हो, अनि यसमा पावर हेर्नुहोस् त 2n plus 1 छ भने चाहिँ यहाँ combination 2n plus 1 comma r, आरको ठाउँमा आर भयो, अनि ए को पावर एन माइनस are, अनि यहाँ ए भनेको ए बाई बी हो, ए बाई बीको power n minus r, n भनेको यहाँ हेर्नुहोस् 2n plus 1 हो, 2n plus 1 minus r into बीको power are हो, अनि यहाँ बी कति छ? बी बाई ए छ, भनेपछि यहाँ बी बाई ए को पावर are हुन्छ। अब हाम्रो जेनरल टर्म आइसक्यो, यसलाई सिम्प्लिफाई गर्नु पऱ्यो। Equals to combination 2n plus 1 comma r A by बीको power 2n plus 1 minus r into, हामीले फ्र्याक्सनलाई इन्टरचेन्ज गऱ्यौँ भने पावरमा नेगेटिभ साइन आउँछ ल अफ इन्डिसेसबाट, त्यही गरौँ, ए बाई बीको पावर माइनस are हुन्छ यो, equals to combination 2n plus 1 comma r। अब हेर्नुहोस् दुइटै बेस के छ? सेम छ, सेम छ भने पावरलाई हामीले सिम्पली एड गरिदिनु मिल्छ। पावरलाई एड गरौँ, ए बाई बीको power 2n plus 1 minus r, अनि यो माइनस are पनि आउँछ, combination 2n plus 1 comma r A by बीको power 2n minus r minus r minus 2r plus 1 भनेपछि हाम्रो जेनरल टर्म आयो। Therefore TR plus 1 equals to combination 2n plus 1 comma r A by बीको power 2n minus 2r plus 1। Next टाइपको क्वेसन गरौँ। Find the coefficient of एक्सको power 5 in the expansion of x plus 1 by 2x power 7। यो क्वेसनमा हामीले एक्सको पावर 5 हुने टर्मको कोफिसियन्ट निकाल्न भनेको छ। यस्तो खालको क्वेसन गर्दाखेरि तपाईँहरू जहिले पनि जेनरल टर्म निकाल्नुपर्छ, यो एक्सपान्सनको जेनरल टर्म निकाल्नु पर्यो। मैले जेनरल टर्म निकाल्ने फर्मुला पनि लेखिदिएको छु, यो फर्मुला एप्लाई गरौँ अनि यो एक्सपान्सनको जेनरल टर्म निकालौँ। TR plus 1 equals to combination n, n भनेको पावर हो, यहाँ पावर 7 छ, 7 कमा आर, ए भनेको यहाँ एक्स हो, भनेपछि एक्सको पावर एन माइनस are भनेपछि 7 minus r into b, बीको power are छ त्यहाँ, बीको पावर are भनेको 1 बाई 2 एक्सको पावर हुन्छ आर हो। अब यसलाई सिम्प्लिफाई गरौँ, कम्बिनेसन 7 कमा आर एक्सको पावर 7 माइनस are, फ्र्याक्सनलाई चेन्ज गरौँ, यसलाई माथि लगेपछि पावरमा माइनस साइन आउनुपर्छ, इन्टु 2 एक्सको पावर यो माइनस are हुन्छ ल अफ इन्डिसेसबाट। कम्बिनेसन 7 कमा आर एक्सको पावर 7 माइनस are, अब पावरलाई स्प्लिट गरिदिउँ, 2 को पावर माइनस are into एक्सको power minus are हुन्छ यो, equals to combination 7 comma r, अब इन्टु 2 को पावर माइनस are यहाँ लेखेँ मैले। अब हेर्नुहोस् यो दुइटैको बेस सेम छ, दुइटैको बेस सेम छ भने हामीले पावरलाई सिम्पली के गरेर मिल्छ, एड गरिदिन मिल्छ। भनेपछि 7 माइनस are minus are गरिदिनु पऱ्यो, अनि माइनस are minus आरले माइनस टु are हुन्छ। भनेपछि एक्सको पावर 7 माइनस टु are हुन्छ, यहाँ 7 माइनस टु are. भनेपछि हाम्रो जेनरल टर्म आयो। Therefore TR plus 1 equals to कति आयो त, यो हाम्रो जेनरल टर्म आयो। अब हामीलाई क्वेसनमा भनेको के छ, हामीले कोफिसियन्ट अफ एक्सको पावर 5 निकाल्नु पऱ्यो। एक्सको पावर 5 हेर्नुहोस् यहाँ, एक्सको पावर कुन हो, यो 7 माइनस टु are एक्सको पावर हो। यो कतिको इक्वल हुनुपर्छ, यो 5 को इक्वल हुनुपर्छ। भनेपछि हामीले यो 7 माइनस टु आरलाई 5सँग इक्वेट गरिदिउँ to get coefficient of x power 5। हामीले के गर्नु पऱ्यो, 7 माइनस टु आरलाई 5सँग इक्वेट गर्नु पऱ्यो। 7 minus two R equals to 5 or two R equals to 7 minus 5। Therefore आरको value कति आउँछ त, 1 आउँछ। भनेपछि एक्सको पावर 5 हुनको लागि आरको भ्यालु 1 हुनुपर्ने रहेछ। अब यो आरको भ्यालु गएर हामीले यो जेनरल टर्ममा सब्स्टिट्युट गरौँ। टिआर प्लस 1, हेर्नुहोस् यहाँ आर कति यहाँ, आर भनेको यहाँ 1 हो, त्यसैले यहाँ 1 लेख्नु पऱ्यो। 1 प्लस 1 इक्वल्स टु, मैले यहाँ गरिदिएको यो एक ठाउँबाट होइन, TR plus 1 equals to combination 7 comma R, R भनेको यहाँ 1 हो, त्यसैले यहाँ 1 लेख्नु पऱ्यो। अनि 2को पावर माइनस are into 2को power minus are भनेको माइनस 1 भइहाल्यो इन्टु, अनि यो त जसरी नै एक्सको पावर 5 नै हुनुपर्छ, भनेपछि यो एक्सको पावर 5 भयो। T two, T one plus one T two भयो। भनेपछि हामीलाई चाहिने टर्म सेकेन्ड टर्म रहेछ, इक्वल्स टु कम्बिनेसन 7 कमा 1, अब 2को पावर माइनस 1 भनेको बाई 2 हुन्छ यो, अनि एक्सको पावर 5। अब यसलाई सिम्प्लिफाई गर्नुहोस्, T two equals to 7 combination 1 भनेको 7 अपन 2 एक्सको पावर 5 आउँछ। भनेपछि टी टू कति आयो त, 7 अपन 2 एक्सको पावर 5 आयो। तर हामीलाई चाहिएको टी टू हो त होइन, हामीलाई टी टूको कोफिसियन्ट चाहिएको। भनेपछि टी टूको कोफिसियन्ट कति रहेछ, 7 upon 2। Therefore coefficient of T two equals to कति भयो त, 7 upon 2, and this is our answer. भनेपछि हामीलाई रिक्वायर्ड एन्सर कुन रहेछ, 7 अपन 2। एक्सको पावर 5 पनि सँगै नलेख्नु होला, किनकि हामीलाई कोफिसियन्ट मात्रै भनेको छ। यस्तै टाइपको अझै एउटा क्वेसन हेरौँ। X square in the expansion of x cube plus a by एक्सको power 10। हामीलाई यसमा एक्स स्क्वायर हुने टर्मको कोफिसियन्ट चाहियो when the expansion is given here. अब हेर्नुहोस्, यसको हामीले फेरि जेनरल टर्म निकाल्नु पऱ्यो, अनि जेनरल टर्म निकाल्ने फर्मुला फेरि पनि यही छ, हामीले यो फर्मुला एप्लाई गरौँ। TR plus 1 equals to combination n comma R, sorry यहाँ एन भनेको के हो फेरि 10 हो, त्यसैले यहाँ 10 लेख्नु पऱ्यो, 10 कमा आर, ए को पावर एन माइनस are, ए को पावर हेर्नुहोस् यहाँ ए भनेको यहाँ कति हो, एक्स पावर 3 छ, जी एक्सको पावर 3 को पावर एन माइनस are भनेपछि 10 minus R into a upon एक्सको power are, are भनेपछि यहाँ आर हुनु पऱ्यो। TR plus 1 equals to combination 10 comma R. अब हेर्नुहोस् यो पावर दुइटा के हुन्छ, यो पावर योसँग मल्टिप्लाई हुन्छ, एक्सको पावर यो हुन्छ 30 minus three R, 30 minus three R into, अब हेर्नुहोस् यो एक्सलाई अब यसको पावर छुट्याइदिउँ, a power R upon x power R हुन्थ्यो, अनि यो एक्सलाई माथि लिएर चाहिँ एक्सको पावर माइनस are हुन्छ। TR plus 1 equals to combination 10 comma R. अब हेर्नुहोस् यो दुइटा पावरलाई एड गरिदिउँ, भनेपछि यहाँ 30 minus three R minus R हुन्छ, यो एआर ए पावर आरलाई अगाडि लेखेँ इन्टु एक्सको पावर, अब यसलाई एड गर्दाखेरि 30 माइनस फोर are भयो, 30 माइनस फोर are. अब हामीलाई चाहिएको के हो, चाहिएको एक्सको पावर 2 को कोफिसियन्ट हो, भनेपछि यो पावर यो एक्सको पावरलाई हामीले 2सँग इक्वेट गरिदिनु पर्यो to get coefficient of x power 2। हामीले के गर्नु पर्यो, 30 माइनस फोर आरलाई 2सँग इक्वेट गर्नु पर्यो, 30 minus four R equals to 2। अब आरको लागि सल्भ गरौँ, 30 minus two R equals to four R हुन्छ, there four are equals to कति भयो त, यहाँ हेर्नुहोस्, सरी यो 2 मात्रै हो, टु are लेखेको छु मैले, 30 माइनस टू 28 भयो, 28 अपन फोर 7 हुन्छ, भनेपछि आरको भ्यालु कति आयो, 7 आयो। त्यसो भए हामीले आरको भ्यालु 7 राख्दाखेरि एक्सको पावर 2 आउने रहेछ। अब यो आरको भ्यालुलाई गएर हामीले जेनरल टर्ममा राख्नु पऱ्यो, यहाँ गएर हामीले आरको भ्यालु जेनरल टर्ममा राखौँ। हाम्रो जेनरल टर्म छ टिआर प्लस 1, भनेपछि यो टिआर भनेको 7 आएको छ यहाँ हेर्नुहोस्, 7 plus 1 equals to combination 10 comma 7, 10 comma 7 into एक्सको power, sorry into ए को पावर आर छ, ए को पावर 7 हो भने चाहिँ ए को पावर 7 इन्टु, अब यो हेर्नुहोस् एक्सको पावर 30 माइनस 4 आर त जसरी नै 7 हुनुपर्छ, सरी जसरी पनि एक्सको पावर 2 हुनुपर्छ भने चाहिँ यसलाई सिधै एक्स स्क्वायर लेखिदिनु हुन्छ। T 7 plus 1 equals to, अब यसलाई सिम्प्लिफाई गरौँ, 10 कम्बिनेसन 7 निकालौँ, 10 कम्बिनेसन 7 यो हुन्छ 120, 120 ए पावर 7 भयो अनि एक्स स्क्वायर। अब हेर्नुहोस् कोफिसियन्ट कुन हो, यो अगाडिको मात्रै कोफिसियन्ट हो, भनेपछि कोफिसियन्ट अफ टी एट कति आयो त 120 A power 7, and this is our answer.